यो केस अगाडिदेखि नै नगरपालिकामा गुनासोको रूपमा मौखिक रूपमा चाहिँ आइरहेकै हो। लिखित रूपमा चाहिँ पहिलोपल्ट आएको छ, कार्यालयमा दर्ता भएको छ र योभन्दा अगाडि पनि हामीले विभिन्न चरणमा छलफलहरू पनि गऱ्यौँ, समाधानका लागि केही प्रयासहरू पनि गऱ्यौँ, तर त्यसले पनि निकास नपाउन सकेपछि धरान उपमहानगरपालिकामा सहकारी सम्बन्धी भर्खरै मात्रै यो हामीले पनि हेर्न थालेका हौँ। विशेष गरी सहकारी सम्बन्धी विज्ञ र यो सम्बन्धी काम गर्ने कर्मचारी हामीसँग थिएनौँ र यहाँ स्थानीय निकायमा हस्तान्तरण हुने क्रममा हामीसँग त्यस्ता खालका विज्ञ नभएको हुनाले यो समाधानका लागि हाम्रो पहुँचभन्दा पनि अलिक माथिल्लो स्तरकै विज्ञहरूलाई ल्याएर चाहिँ नगर स्तरीय एउटा प्रमुखज्यूको आदेशअनुसार एउटा समिति बनाउने भन्ने निर्णय भएको छ यो उजुरीमा। र यसमा संयोजक म आफै भक्तिराज शर्मालाई तोकिएको छ र हाम्रा मन्त्रालयबाट प्रदेश सरकार र यहाँका स्थानीय केही न्यायिक समितिका प्रतिनिधिहरू लगायतको 5 जनाको समिति यहाँ तोकिएको छ। अब हामीले यो उजुरी सम्बन्धीमा वास्तविक के हो, यसका प्रक्रियाहरू के के थिए र सहकारी ऐनले दिएका कुराहरूलाई पनि मध्यनजर राखेर हामी एउटा प्रतिवेदन तयार पार्छौँ र त्यो प्रतिवेदन चाहिँ हामीले कार्यालय प्रमुख समक्ष हामीले पेश गर्छौँ र त्यस पछाडि के प्रक्रियामा जान्छ हाम्रो संयुक्त समितिले त्यसलाई निर्णय गरेर अगाडि बढाउने हाम्रो अनुरोध छ। अब सबैलाई यही कुराको जानकारीलाई अनुरोध छ।
जस्तो अब आज हजुरहरूले पत्रचार पनि गर्दै हुनुहुन्छ।
हामीले मन्त्रालयमा चाहिँ रिक्वेस्ट गर्दैछौँ, हाम्रो त्यो निर्णय अनुसारको विज्ञ प्रतिनिधिहरू रजिस्ट्रार कार्यालयबाट एकजना र प्रदेश कार्यालयका एकजना प्रतिनिधिहरूलाई राखेर हाम्रो समितिमा छलफल गर्छौँ, आएका उजुरी हेर्छौँ, उहाँहरूको प्रारम्भिक डकुमेन्ट्सहरू हेर्छौँ, हाम्रो कुपमी सिस्टमले दिएका कुराहरू, त्यहाँका विवरणहरू, डाटाहरूलाई पनि हामी अध्ययन गर्छौँ र सहकारी ऐन र विनियमावलीहरूले के के अधिकारहरू दिएको छ र हाम्रो 2075ले दिएको ऐनमा उल्लेख भएको अधिकारहरूलाई पनि अगाडि बढाउने र पीडितहरूलाई चाहिँ न्याय दिलाउने पक्षमा नै समिति चाहिँ इन्भल्भ हुने।
जस्तो बराह सहकारीले चाहिँ गैर सदस्यको रूपमा करोडौँ रकम चाहिँ उठाइरहेको छ। यो आगामी दिनमा यो छानबिन समितिले चाहिँ यो बराह सहकारीमा मात्रै रहेको आधिकारिक कानुनी बचत चाहिँ 67 करोड हाराहारी देखिन्छ, लगभग 5000 शेयर सदस्यबाट। त्यो बाँकी रहेको जुन गैर सदस्यबाट उठाइएको जुन करोडौँ रकम छ, बजारमा उनीहरूको दाबी अनुसार बराह सहकारी पीडित सङ्घर्ष समितिको दाबी अनुसार 8 अर्ब रुपियाँभन्दा माथिको जुन रकम अपचलन भइरहेको छ, बचत फिर्ता गरिएको छैन भन्ने जुन आरोप र उनीहरूको दाबी छ, त्यो केसलाई कसरी छानबिनको दायरामा ल्याउनुहुन्छ?
धन्यवाद। यहाँ अघि मैले मेरो प्रस्तुतिमा भनिसकेको थिएँ, हामीले सहकारी विभाग अन्तर्गत र हाम्रो सहकारी ऐन अन्तर्गत र सहकारीको खास गरी मूल्य, मान्यता र सिद्धान्त भन्ने हुन्छ, त्यसलाई हेरेर मात्रै अगाडि बढ्छौँ। अब गैर सदस्यहरूको उठेको रकमको विषयमा त्यसका पनि तत्सम्बन्धी निकायहरू हुन्छ होला होइन, त्यसलाई पनि अर्को कुन कानुनी प्रोसेसबाट जाने भन्ने कुराहरू चाहिँ भोलि त्यसलाई अझ बृहत छलफल पनि गर्नुपर्ने हुन्छ होला। हो, यहाँ हाम्रो रेकर्डमा अहिले पनि त्यस्तै पनि देखिन्छ। करिब करिब सेयर सदस्यभन्दा बाहिरको उठेको रकमले गर्दा चाहिँ त्यहाँ अलिकति अप्ठ्यारो स्थिति अवस्था आएको, क्राइसिसहरू ल्याएको भन्ने बुझिन्छ। अब हामीले हेर्दा चाहिँ पहिलो सर्वप्रथम त सहकारी सदस्यहरू जो जो हुनुहुन्छ, सेयर सदस्यज्यूहरू र उहाँहरूको वास्तविक लगानी कति हो, प्रारम्भिक अवस्थामा कति थियो र अहिले हालसम्म आउँदाको अवस्थालाई एनालिसिस गरेर पहिलो प्राथमिकता त्यसलाई दिन्छौँ र गैर सदस्यहरूबाट उठेको रकमको उचित समाधानको लागि चाहिँ चाल्नुपर्ने अन्य निकायहरूसँगको लागि सपोर्ट माग्नुपर्ने पनि हुन्छ होला। उहाँहरूले जुन पीडितहरू छन् त्यसको लागि अरू कानुनी प्रक्रियाका लागि उचित राय दिने काम त्यहाँबाट पनि सुरु गर्छौँ।